सो हेलो एन्ड नमस्ते। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै अनि आरामै छौँ। अनि छोरी र म आज फेरि, आज चाहिँ दसैँको अन्तिम दिन, पूर्णेको दिन, दुई दिन छ अरे नि त पूर्णिमा। सो त्यही भएर आज पनि हामी चाहिँ, आज नि हो पूर्णे, भोलि नि हो अरे पूर्णे। सो त्यही भएर हामी चाहिँ दुई दुई दिन पूर्णे भएर चाहिँ अनि हामी चाहिँ टिकाको दिनमै माइत जानु पऱ्यो नि त। सो त्यही भएर मैले युट्युबमा भिडियो पनि राखिसकेको छु। अनि हामी चाहिँ आज फेरि, आज पनि टिका लगाउँदैछौँ कि साथीहरू। आज 20 गते हो, अनि 20 गते पनि टिका लगाउँदैछौँ। 21 गते पनि पूर्णे, 20 गते पनि पूर्णे, दुई दिन पछि पूर्णे भएको कारणले गर्दा अनि हामी चाहिँ यता घरपट्टि नै टिकाहरू लगाइसकेको थिएन कि साथीहरू। सो त्यही भएर आज नि हामीले टिका लगाएर आइसक्यो। यता माइला ससुराको हातबाट चाहिँ टिका लगाउनै बाँकी थियो, अनि त्यहाँ लगाएर अनि आज चाहिँ यता गैरा गाउँमा फेरि हाम्रो, यता हाम्रो गाउँभन्दा अर्को गाउँमा चाहिँ, गैरा गाउँमा चाहिँ फेरि बाजेहरू हुनुहुन्छ। अनि त्यहाँदेखि टिका लगाउनु जाने बाँकी नै थियो साथीहरू। अनि आज बिहान जानु पर्ला, हिजो आइपुगेको हामी चाहिँ सिम्लेबाट। अनि भिडियो चाहिँ राखिनँ, किन भन्दाखेरि कता कता घुमेर आयो क्या साथीहरू हामी। सबै डुलेर आयो नि त, सो राति नै परिसकेको थियो। अनि फेरि त्यस्तै भयो क्या साथीहरू, जसरी जाँदाखेरि चाहिँ जस्तै बिजोग, जस्तो बिजोग भएको थियो नि, त्यस्तै बिजोग भयो क्या हाम्रो। अनि त्यही भएर मैले चाहिँ भिडियो राखिनँ, घर आएको भिडियो चाहिँ राखिनँ। अनि म चाहिँ यहाँ घर आइसकेको भिडियो चाहिँ राख्दैछु साथीहरू। अनि त्यहाँ बाजेको घरमा चाहिँ हामी खाना खान जानु लाग्यो। अनि त्यहाँ टिका लगाउनु पनि पर्ने थियो। अनि बाजेले ठ्याक्कै आज फेरि खाना खानु पनि बोलाउनु भयो कि, हामी सिम्लेबाट उता माइत गएको थियो नि त, त्यही भएर होला सायद। अनि त्यही भएर आज चाहिँ हामी त्यहाँ उता त्यो घर देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो घरमा चाहिँ हामी खाना खान जानु लागेको नानी र म। अनि म चाहिँ पुरै चिसो लागेर साथीहरू, घाँटी चाहिँ ग्रस्तै भएको छ, स्वर चाहिँ एकदम डिफ्रेन्ट आएको छ कि। त्यो खोकी लागेको छ, रुघा लागेको छ। अनि नानी चाहिँ अगाडि अगाडि हिँड्दैछ। त्यो साथीहरू, हाम्रो दसैँ चाहिँ अझै पनि सकिएको छैन भन्न लागेको मैले चाहिँ। हामी चाहिँ आज पाहुना हुन जान लागेको साथीहरू, भिडियो हेर्दै गर्नु होला। आफै हेर न छोरी, फेरि हिलोमा पस्ला नि जानु। अगाडि छ साथीहरू। यो चाहिँ गैरा गाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके साथीहरू, हामी चाहिँ त्यहाँ माथि घरमा बाजे घरमा टिका लगाएर अनि फर्किसकेका छौँ अहिले फेरि। हामीले चाहिँ आज यहाँ दुई घरमा टिका लगायो साथीहरू। अब चाहिँ हामी घर फर्किन लागेको, छोरी र म। नानीको बाबा चाहिँ आउनु भएन, किन भन्दाखेरि बाइक बिग्रेर बाइक बनाउनु जानुभयो कि। त्यही साथीहरू, दसैँ लागिरहेको छ, पूर्णे सकिँदा पनि। बिस्तारै आऊ छोरी, ल ल नि। ओइ। अब यताबाट जाने हो हामी त, यताबाट। किन फाल्यो त नि? ल। जाऊ, पानी पर्न लागिसक्यो, चिसो हावा चलिसक्यो।
आयो।
बिस्तारै हिँड है, फेरि छेउतिर पल्टेर नि।
उता।
हिँड न, उतातिर पल्टिन्छ फेरि, यताबाट हिँड कि। अँ, होइन। त्यहाँ हुन्छ क्या? धन्दै। धन्दै लडेन। धन्दै लडेन। छ्या, घाम नि के विधि लगाएको हो र भने घाम यस्तो चर्क्यो नि साथीहरू। अनि म चाहिँ यहाँ शीतलमा बसिरहेको म चाहिँ। प्रियन्सी चाहिँ खुब पानी खेल्यो है। म यहाँ एकछिन शीतलमा बस्नु पऱ्यो भनेको साथीहरू, हेर्नु न मेरो छोरी चाहिँ त्यहाँ पानी र हिलो खेल्नु पुगिसक्यो कि। के भन्नु र अब गाह्रो छ मलाई। अनि फेरि यस्तो झुम्म बनाएको छ नि साथीहरू, मलाई यस्तो टाउको चाहिँ गुम्म बनाएको छ कि प्रेसर लो भएको जस्तो लागिरहेको कि मलाई चाहिँ साथीहरू। मेरो चाहिँ प्रेसर लो हुन्छ कि जहिले नि। अनि घाँटी त्यस्तो क्याप्पा बनाएको छ, त्यही हो, ज्वरो मात्रै आउन सकेको होइन। अब यस्तो बनाएको छ साथीहरू, गाह्रो छ। दसैँ सकिन लाग्यो अब चाहिँ। हेर्न कस्तो खतरा भ्यू, राम्रो भ्यू देखेको छ साथीहरू। घाम लाग्दाखेरि चाहिँ भ्यू राम्रो देख्छ, पानी पर्दा चाहिँ जिउ दुख्छ, त्यही हो साथीहरू।